बजारमा रोजगारीहरू, रोजगारका अवसरहरू छन्, थोरै समयमा पनि पढेर चाहिँ तयार हुने खालको सिप र रोजगारीको मिसम्याच छ, त्यसलाई सल्भ गर्ने हो। उहाँहरूलाई अपस्किलिङ गर्ने पनि एउटा ठुलो च्यालेन्ज छ। ट्रेनिङ दिइरहेछौँ भने प्र्याक्टिकल कम्पोनेन्ट जोड्ने, त्यसमा थोरै अलिकति पृष्ठभूमिमा जान चाहेँ, यसको ब्याकग्राउन्ड पनि किन हामीले सुरु गऱ्यौँ भन्ने हिसाबले। हाम्रो विचारमा नेपाल आज महत्त्वपूर्ण जङ्क्चरमा छ, महत्त्वपूर्ण घडीमा छ, किनभने प्रत्येक वर्ष 5 लाखभन्दा बढी युवाहरू रोजगार बजारमा छिर्नुहुन्छ। तर त्यो एक त देशमै पनि त्यो श्रम शक्ति खपत छैन र जो विदेशमा जानुहुन्छ उहाँहरू पनि एकदमै निम्न रोजगारीमा जानुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण र हामीले तुरुन्त एड्रेस गर्नुपर्ने इस्यु हो जस्तो लाग्छ। सो हामीलाई के लाग्यो भने यसको प्रब्लम, यसको समस्या भनेको रोजगारी होइन, यसको समस्या भनेको पहिलो नम्बरमा सिपै हो। बजारमा रोजगारीहरू, रोजगारका अवसरहरू छन्, तर जसलाई खोजिरहनु भएको छ रोजगारदाताहरूले, उहाँहरू ठ्याक्कै तयार भएर बजारमा उपलब्ध हुनुहुन्न, अथवा उहाँहरूले खोजेको मान्छे उपयुक्त जनशक्ति पाउनु भएको छैन। जनशक्ति छ तर सिपयुक्त जनशक्ति छैन। भनेपछि यो जुन जनशक्ति नेपालमा प्रत्येक वर्ष उत्पादन हुन्छ त्यसलाई चाहिँ सिपयुक्त बनाउने र बजारसँग जोड्ने भन्ने हिसाबले हामीले गऱ्यौँ। र ट्रेडिसनल्ली कस्ता खालका सिपका कार्यक्रमहरू चलिरहेको छ भने छन् त छन्, यो प्रयासहरू धेरै भएको छ, तर कुनै पनि एउटा विद्यार्थीले, कुनै पनि एउटा युवाले आज उसले एउटा क्लास सकिसकेपछि, कोर्स सकिसकेपछि भोलिपल्टै डे वानमै उसले चाहिँ रोजगारीमा जोडिन सक्ने खालको सिपहरू चाहिँ अलिक कम नै छन्। सो हामीले के विचार गऱ्यौँ भने यो प्रयास चाहिँ निजी क्षेत्रबाटै गर्नुपर्छ र निजी क्षेत्रबाट हामीले एकातिर मार्केटको, रोजगारदाताको डिमान्ड पनि बुझ्ने र त्यही अनुसार चाहिँ इन्डस्ट्री लेड, रोजगारदाता लेड होइन, इम्प्लोयर लेड खालका ट्रेनिङहरू डिजाइन गर्दै चाहिँ हामीले यो सिपको अवसरहरू प्रदान गर्ने त्यसरी गयो। र हजुरको प्रश्नमा ठ्याक्कै कस्ता खालका छन् भने अहिले हामीले मार्केट हेर्दाखेरि अलि क्विक खालको जबमा प्लेस हुन सक्ने, किनभने युवाहरूको एसपिरेसन छ क्विकली चाहिँ जब पाइयोस् भन्ने। सो त्यो खालका अलिकति छिटो थोरै समयमा पनि पढेर चाहिँ तयार हुने खालको भयो होइन। त्यो भनेको एउटा चाहिँ हस्पिटालिटीको सेक्टरमा छ, जुन एकदमै इन्ट्रेस्टको विषय भयो, मान्छेहरूलाई त्यो सिप सिक्न पनि रमाइलो हुने रहेछ। सो अहिले कुलिनरी आर्ट्स जुन हामीले कुक भनेर बजारमा भन्छौँ, दोस्रो भनेको बरिस्टा भयो, बारटेन्डिङको भयो र केही हाउसकिपिङ पनि। सो यस्ता खालका सिपहरू चाहिँ सिक्नलाई राम्रो एउटा इन्ट्रेस्ट हामीले बजारमा देख्यौँ। र अर्को नेपालमा मात्रै होइन, ग्लोबल्ली पनि हामी जुन खालको डेमोग्राफी चेन्ज भइरहेको छ, जुन खालको एज, पपुलेसन एज भइरहेको छ नेपालमा र विश्वभरि, एउटा जुन र साथसाथै जुन नेपालीको एउटा सेवा गर्ने भावना र त्यो एउटा सफ्ट स्किल्स एटिट्युड देखिन्छ। सो यो केयर गिभिङको क्षेत्रमा केयर गिभिङ पनि विभिन्न हुन सक्यो, जस्तै जेरियाट्रिक केयर भनेपछि अलिकति वृद्धलाई सेवा गर्ने हिसाबको भयो, अथवा नर्सिङ होममै पनि केयर गर्ने। सो यो केयर गिभिङमा हामीले विशेष गरी एकदमै इन्ट्रेस्ट भएको पाएका छौँ। र यसपछि अहिले हामीले विशेष गरी हस्पिटालिटीको क्षेत्रमा र केयर गिभिङको क्षेत्रमा फोकस गरेर अहिले स्किल्सहरू, सिपहरू दिइरहेछौँ विभिन्न सेवा प्रदायकहरूसँग मिलेर, जुन यो अथराइजिङ एन्टिटी, सो एउटा सिटिभिटीको कोर्स पनि भयो र साथसाथै हामीले बाहिर जस्तै सिटी एन्ड गिल्ड्स, युकेको सिटी एन्ड गिल्ड्स, त्यस्तै अस्ट्रेलियाको सिआइबिटीसँग मिलेर सो यसरी विभिन्न कोर्सहरू डिजाइन गरेर अहिले ट्रेनिङ दिइरहेका छौँ, सिपको तालिम दिइरहेको छौँ। र अब आगामी दिनहरूमा जुन खालको लक्ष्य हामीले लिएका छौँ, सो दुईटै, एउटा चाहिँ फिजिकल भयो, भौतिक रूपमा पनि उपस्थित भएर, र अर्को डिजिटल्ली पनि चाहिँ हामीले त्यो हिसाबले ट्रेनिङ दिने र त्यो हाम्रो जुन लक्ष्य एउटा धेरै ठुलो लक्ष्य लिएर अगाडि बढिरहेछौँ, अलिक फरक गर्ने हिसाबले, सो त्यसरी चाहिँ अगाडि मुभ गर्ने भनेर हामी अहिले हेरिरहेछौँ। यो यस्तो हुँदो रहेछ, यो चाहिँ हजुरले कस्तो क्वालिटी ग्रेजुएट प्रड्युस गर्नुहुन्छ यहाँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ। किनभने हाम्रो उदाहरणको लागि सिटिभिटी को जुन हाम्रो केयर गिभिङको कोर्स छ त्यही लिएर तालिम लिएर नेपालमै पनि र बाहिर जाने पनि हुनुहुन्छ। र जुन मार्केटमा हामीले फिडब्याक पाएका छौँ, यहाँ नेपालको मार्केटमा यो केयर वर्कर्सहरू विभिन्न होम केयरहरूमा उहाँहरू हुनुहुन्छ अथवा बाहिर पनि, सो त्यो पनि एकदमै राम्रो पाएका छौँ हामीले। सो त्यो भइसकेपछि यो माइन्डसेट पनि ओके, सिटिभिटीले अक्रिडेट गरेको बाट चाहिँ तालिम लिएका विद्यार्थीहरू पनि राम्रो हुँदो रहेछन् भन्ने एउटा भयो। र अर्को भनेको हामीले यसलाई अलिकति स्तरीकरण गर्न जहाँ चाहिँ उदाहरणको लागि विदेशी कोही इम्प्लोयर हुनुहुन्छ भने उहाँहरूले चाहिँ अलि बढी ट्रस्ट चाहिँ बाहिरकै कोर्सलाई गर्नु हुने हुनाले हामीले सर्टेन कोर्सहरू चाहिँ बाहिरकै training providers, short term training प्रोभाइडर्सहरूसँग मिलेर र इम्प्लोयरसँग पनि, किनभने ट्रेनिङ प्रोभाइडरको त एउटा पार्ट भयो, उहाँहरूको एउटा सिलेबसको हिसाबले भयो, तर प्र्याक्टिकल एस्पेक्ट्सहरूमा जुन खालको स्किल्सहरू, सफ्ट स्किल्स लगायत विभिन्न स्किलहरू चाहिने हो, त्यो चाहिँ इम्प्लोयरसँगै जो रोजगारदाता हो उहीसँग अथवा इन्डस्ट्रीसँग चाहिँ मिलेर बनाउनु पर्ने रहेछ। सो जब त्यसरी कोर्स बनाइन्छ तब चाहिँ यसको फिडब्याक एकदमै राम्रो हामीले पाएका छौँ र विशेष गरी यो केयर गिभर र हस्पिटालिटीमा जुन खालको ट्र्याक्सन हामीले देखेका छौँ छोटो समयमा, धेरै पनि भएको छैन, त्यसले चाहिँ हामीलाई एउटा उत्साहित पनि बनाएको छ। र हामीले जुन अनस्किल्ड खालको वर्कर्सहरू बजारमा यो नयाँ रोजगारीको अवसर खोजिरहनु भएको, अप्ठ्यारो गरेर खोजिरहनु भएको त्यो अवस्थालाई चाहिँ पक्कै चिर्न सक्छौँ जस्तो लाग्छ, दुवै नेपालमा पनि र बाहिर पनि चिर्न सक्छौँ जस्तो लाग्छ। हजुर, पक्कै पनि मेजोरिटी हाम्रो जुन गोल छ त्यो भनेको नेपाली डोमेस्टिक मार्केटमा जुन यो मिसम्याच छ, जुन सिप र रोजगारीको मिसम्याच छ, त्यसलाई सल्भ गर्ने हो। हाम्रो केन्द्रमा त्यही नै भिजन लिएर हामी अगाडि बढेका छौँ। त्यसमा के देखियो भने अलिकति यो कि चाहिँ अब कोर्स प्योरली यो ट्रेडिसनल तरिकाले कोर्स पढाउने, भोकेसनल कोर्स पढाउने छ, तर यो जब यो इम्प्लोयरसँग जोडेर अथवा रोजगारदातासँग जोडेर गर्ने प्रयास चाहिँ एकदम कम छ। सायद त्यो अलिकति अप्ठ्यारो, आफैमा च्यालेन्जिङ काम पनि भएर होला। सो हामीले त्यहाँनिर अपर्च्युनिटी देखेका छौँ। हामीले यो बिचमा धेरै हस्पिटालिटी ट्रेनिङ प्रोभाइडर्सहरूसँग पार्टनरसिप गरिसकेका छौँ र केही केयर होम्ससँग पनि पार्टनरसिप गरिसकेका छौँ। सो नेपालमा अहिले हजुरले हेर्नुभयो भने पर्यटनको पूर्वाधारमा राम्रो लगानी, ठुलो लगानी भइरहेको छ। सो र यही हामी जहाँ अवस्थित छौँ त्यहीँ पनि यही सर्कल हेर्नुभयो भने पनि यहाँ वरिपरि यो होल बेल्ट नै अहिले चाहिँ यो फाइभ स्टार होटल्सहरूदेखि लिएर विभिन्न हस्पिटालिटी प्रोभाइडर्सहरू यहाँ खुल्दै हुनुहुन्छ र आगामी दिनहरूमा पनि खुल्नुहुन्छ। सो हाम्रो स्ट्राटेजी के हो भने हामीले उहाँहरूसँग चाहिँ ट्रेनिङ त्यो एउटा सम्झौता गर्छौँ र दुइटै, एउटा नयाँ जुन उहाँहरूलाई जनशक्ति चाहिन्छ त्यहाँ पनि हामीले उहाँहरूसँग मिलेर त्यो प्रोभाइड गर्ने र त्यो खालको रोजगारीको अवसर पनि सृजना गर्ने भयो। र दोस्रो भनेको जो अलरेडी काममा हुनुहुन्छ उहाँहरूलाई अपस्किलिङ गर्ने पनि एउटा ठुलो च्यालेन्ज छ इम्प्लोयरहरूलाई। सो त्यो दुइटै पार्ट हेर्दाखेरि हामीले सर्टेन सेक्टर्सहरूमा चाहिँ राम्रै अमाउन्टमा, राम्रै नम्बरमा चाहिँ हामीले सिप दिन सक्छौँ जस्तो लाग्छ। हुनलाई अहिले हामीले हस्पिटालिटी र केयर गिभिङबाट सुरु गऱ्यौँ, तर बिस्तारै यसलाई अहिले हामीले हेर्दाखेरि हाम्रो जुन स्किल सेट छ, हाम्रो एक्सपर्टिज छ, जुन खालको हाम्रो पार्टनर्सहरू हुनुहुन्छ हामीसँग, सो उहाँ त्यो हेर्दाखेरि टेकको सेक्टरमा, टेक्नोलोजीको सेक्टरमा भोलि उदाहरणको लागि इभीको चाहिँ जुन मेन्टेनेन्स नयाँ एरिया छ होइन, इलेक्ट्रिक भेहिकलहरू, सो त्यहाँ पनि नयाँ एउटा जनशक्ति तयार गर्नुपर्ने आवश्यकता देखिन्छ। सो यस्ता इनोभेटिभ एरियाहरूमा हामीले जनशक्ति तयार गर्दाखेरि जो यहाँबाट ग्रेजुएट हुनुहुन्छ उहाँहरूलाई एउटा उपलब्धिमूलक, उहाँहरूलाई एउटा प्रोडक्टिभ, गेनफुल खालको रोजगारीको अवसर नेपालमै सृजना हुन्छ भन्ने हामी ढुक्क छौँ त्यसमा। यसमा हामीले अहिले केवल 10,000 अहिले प्रत्येक वर्ष सुरुमा 10,000को टार्गेट लिएका छौँ। र त्यो कसरी भने एउटा त काठमाडौँमै पनि हामीले जहाँ सुरु गरेका छौँ त्यो एउटा पाटो भयो। अर्को यसले राम्रो ट्र्याक्सन लिँदै गर्दाखेरि देशका मेजर ठाउँहरूमा पनि जाने र अलिकति यो सिपको अवसरलाई एक्सप्यान्ड गर्ने हिसाबले नयाँ मोडलहरू जस्तै सिप, मोबाइल सिप दिने, जस्तै फर इक्जाम्पल उदाहरणको लागि एउटा कफीको बरिस्टाको ट्रेनिङ दिनलाई धेरै हामीलाई इक्विपमेन्ट चाहिएन र जो मान्छे हामीले ट्रेन गर्छौँ उहाँहरूले नै आफ्नो गाउँठाउँमा चाहिँ त्यो खालको सिप दिन सक्ने खालको मोडलमा काम गर्यो भने एक्सप्यान्ड गर्न सकिन्छ जस्तो लाग्छ। अहिलेलाई हामीले पहिलो इयरमा 10,000को टार्गेट लिएका छौँ, तर ओभर टाइम चाहिँ यसलाई बढाउँदै जान सक्छौँ। र कसरी भन्दाखेरि एउटा सर्ट टर्म पनि जस्तै यसमा सफ्ट स्किल्सहरू पनि पर्न सके अथवा कोही नेपालीहरू बाहिर काम गर्नुभएको छ, फर्केर आउनु भएको छ भने उहाँहरूलाई चाहिँ अलिकति रिफ्रेसर कोर्सहरू दिने होइन, अथवा काममै अहिले काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ अपस्किल गर्ने हिसाबले हामीले अहिले मिनिमम 10,000लाई हामीले सिप दिन सक्छौँ जस्तो लाग्छ प्रत्येक वर्ष। यसमा हामीले एक्रिडिटेटिङ बडी जुन हुन्छ, मेनली हामीले अहिले सिटिइभिटी को केही कोर्सेसहरू त्यो गरिरहेका छौँ। र अर्को भनेको जुन बाहिर for example City and Guilds भनेको जुन ब्रिटिस कोर्स हो, त्योसँग पनि हामीले विभिन्न एरियाहरूमा काम गर्ने भनेर त्यो गरिरहेछौँ र अस्ट्रेलियन कोर्स पनि हामीले त्यसको पनि सम्बन्धन लिइसकेका छौँ। र अब यसमा चाहिँ के छ भने अलिकति फ्लेक्सिबिलिटी, किनभने हामीले पनि ट्रेडिसनल्ली त्यो कोर्स चलाएर हुँदैन। सो उदाहरणको लागि हामीले कुनै ट्रेनिङ दिइरहेछौँ भने प्र्याक्टिकल कम्पोनेन्ट जोड्ने त्यसमा, होइन। सो हप्ताभरि अथवा 2-3 दिन कोर्स हुन्छ, तर बिचमा चाहिँ प्रशिक्षार्थीहरू चाहिँ उहाँहरू चाहिँ इम्प्लोयरकोमै गएर त्यो आफ्नो प्र्याक्टिकल स्किललाई निखार्ने त्यो मौका दिने गरी चाहिँ हामीले कोर्स आफूले डिजाइन गरिरहेछौँ। सो त्यसमा फ्लेक्सिबिलिटी, सो ट्रेडिसनल्ली यही खालको कोर्स गर्ने, त्यही मात्रै खालि करिकुलम सकाउने अथवा पढाउने होइन कि उहाँले पढ्दा पढ्दै पनि त्यो प्र्याक्टिकल्ली आफ्नो सिप चाहिँ परीक्षण गर्न पाउने हिसाबले गरिरहेछौँ। अर्को कुरा हुन त आज हामीले एउटा दुईटा सेक्टरबाट सुरु गरेका छौँ, तर के हो भने अहिले नै प्यारलली हामीले विभिन्न निजी क्षेत्रका छाता सङ्गठनहरू जस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ, त्यस अन्तर्गतका विभिन्न वस्तुगत सङ्घहरू छन्, उहाँहरूसँग के छ त, किनभने यसलाई हामीले कमर्सियल्ली मात्रै भन्दा पनि यो केही परिवर्तन गर्ने हिसाबले हेरिरहेको छौँ र त्यसको लागि रिसर्च एन्ड डेभलपमेन्ट R&D को हिसाबले बजारमा कस्तो खालको माग छ भन्ने कन्टिन्युसली हामीले इम्प्लोयरहरूसँग, इम्प्लोयर एसोसिएसन्सहरूसँग जो यो क्षेत्रमा लामो समयसम्म काम गर्नुभएको छ, विकास साझेदारहरू हुनुहुन्छ होइन, त्यहाँ चाहिँ एउटा बडी अफ नलेज अलरेडी छ, धेरैजनाले यसमा काम गरिसक्नु भएको छ, कुन क्षेत्रमा चाहिँ कस्तो सिप आवश्यकता छ अथवा डिमान्ड एस्टिमेट सर्टेन सेक्टरहरूमा भइसकेको छ, कुनै क्षेत्रमा भएको छैन होइन। सो त्यो सबै डेटाको आधारमा चाहिँ हामीले प्रत्येक यसलाई त्यो एउटा कोर्स लिएर अब त्यही नै चलाउने भन्दा पनि प्रत्येक महिना प्रत्येक टाइम चाहिँ के भइरहेछ त मार्केटबाट फिडब्याक, त्यो हेरेर नयाँ नयाँ कोर्स डिजाइन गर्दै जाने हो। र त्यसमा मैले महत्त्वपूर्ण के पाएको छु भने यो निजी क्षेत्रको छाता सङ्गठनहरू र साथसाथै विभिन्न स्किलिङ कमिटीहरू छन् होइन। सो त्यसमा हाम्रो एक्टिभ पार्टिसिपेसन NEVT छ, त्यहाँ चाहिँ निजी क्षेत्रबाट पनि प्रतिनिधित्व हुन्छ, त्यस्तै FNCCI सिप हेर्ने समिति छ। सो उहाँहरूसँग बसेर हामीले यस्तो कोर्सहरू चाहिँ डिजाइन गरिरहेछौँ। र मलाई लाग्छ यो सर्भिस सेक्टरमा मात्रै होइन कि उद्योगको क्षेत्रमा जस्तै म्यानुफ्याक्चरिङमा पनि अहिले नयाँ उद्योगहरू खोलिरहेछन्। र एउटा इन्ट्रेस्टिङ के छ भने अब हामी प्योरली आफू सिप मात्रै प्रोभाइडर होइन कि हामी आफ्नै पनि विभिन्न क्षेत्रमा हाम्रो मेरै भयो, हाम्रो जो प्रमोटर्सहरू हुनुहुन्छ उहाँहरूको विभिन्न क्षेत्रमा लगानी छ होइन। सो त्यो भइसकेपछि त्यो इन्डस्ट्रीको नलेज पनि आउँछ र के छ डिमान्ड भन्ने पनि थाहा हुन्छ। सो त्यो हिसाबले हामीले त्यसैलाई केटर गर्नलाई पनि गरिरहेछौँ र विशेष गरी त्यो जुन काम हामीले गरिरहेछौँ त्यो नेपालमै गरिरहेछौँ, जुन उद्योग स्थापना गरिरहेछौँ त्यो यहीँ गरिरहेछौँ। सो त्यसको लागि पनि हुने खालको हामीले सिपयुक्त जनशक्ति ट्रेन गरिरहेछौँ।